न सिन्दुर पोते गर्थ्यो, न सासु ससुराले, न चुलामा हाल्थ्यो। मैले कति बारम्बार भन्थेँ मलाई यस्तो बिरामी हुन्छ, यस्तो हुँदाखेरि उकालो पनि लाग्दैन, यस्तो गरिदिनु गरेर मैले कति भने सासु ससुराले पनि कुरा नसुन्ने।
मैले भने त अघि भने त बेलैमा अब हाम्रो बच्चा लाग्छ लाग्छ, ठिक छ त, लागेको मैले यो कुराहरू पनि तिमीलाई भनिरहेको थिएँ नि त, बुनु यसरी ऋण छ गर है भनेर।
दुःख लाग्छ कि अर्काको छोरी त्यति अर्काको छोरासँग आउँदैन। यति धेरै मलाई पेलाई दुखाइ दुखाइ हुँदा पनि बिराम हुँदा पनि म सकेर सबैलाई जति दुःख भए पनि म सबै गाउँ समाजले हँसाएर हिँड्ने, इज्जत ठानेर बसेको थिएँ।
हो त्यही भएर त मैले पनि
कतिदेखि चार पछिदेखि हिर्काउनु पनि थालो, फोनमा टर्चर पनि दिन थालो। मैले पनि त्यति घर छोडेर हिँडेको होइन कि, मेरो बालबच्चा लिएर छोडेर हिँडेको होइन।
ठिक छ त। ल तिमीले कम्तीमा पनि होइन, मैले पनि त गर्ने काम गरिरहेको थिएँ होइन, मैले कमाउँदै थियो होइन।
के गर्यो? रात नै दिने टर्चर दिने काम गर्यो। तिमीहरू पनि त तिम्रो किन मलाई यसो हिँड्ने बाटो बनायो? तिमीहरू पनि त कुन चाहिँ कहाँको केटीसँग बोलेको भन त? 12 बजे राति फोन आउँदाखेरि तिमीलाई मैले एक झपट दिएर यो को भन्दाखेरि मेरो बहिनी कहाँको भन्दा खोटाङको, कहाँको खोटाङको बहिनी हो? टिकटकमा पनि भेट भएको, काठमाडौँतिर जाने टिकटकमा भेट भएको, भेट्नु पनि गएको, यति धेरै गरेछौ कि तर मैले तिमीहरूको इज्जत जान्छ भनेर मात्रै नभनेको।
होइन कसले भन्यो तिमीलाई? कहाँ त्यो प्रमाण होइन, प्रमाण निकाल न त, म कहाँ कहाँ गएँ, नाम टोकेरै भन नि त।
मैले प्रमाण सर्माण किन उनीहरूको नाम तोकेर भन्नु? सबै कुरा मैले बोलिसकेँ त।
ल तिमीलाई यति थियो गुनासो, यति हो?
लिएको यत्रो वर्ष भइसक्यो, मलाई रात नै दिने टर्चर दिने त्यत्तिकै मैले पनि त घरमा बर्खामा त आउनुहुन्थ्यो तपाईँहरू, खेती काम खेती गर्नु, त्यत्रो त्यत्रो खेतीपाती उठाउनु पर्थ्यो, घाउ दुखेर सकि नसकी।
हो मैले भने त, मैले मिडियामा पनि त्यही भनेको छु त। अरू ठिक छ, तिमीलाई दुःखलाई मैले भनेको थिएँ त,
अपरेसन गरेको 2 महिनासम्म अघिसम्म बस्नु हुँदैन भन्थ्यो।
मैले हाम्रो अब ऋण थियो,
अपरेसन गरेको बच्चा निकालेको 2 महिना भयो, 2 महिना भएदेखि मैले अघिसम्म बसेर त्यत्रो खेताला पात आफन्त मम्मी सासु मम्मी 12 बजे 2 बजे आउने, कता कता बेबा मिलाएर भन्ने, दुःख आया बिरामी छु, त्यत्रो नानीहरू दुई दुईजनाले नानीले रातभरि सुत्नु नदिने, त्यत्तिकै अब आमा खोज्छ, आमाको साथमा सुत्नु खोज्छ।
ठिक छ तिमीलाई त्यही त मैले भनिरहेको थिएँ कि तिमीलाई
यति धेरै मलाई गरेको छ तर सरहरूले पनि एक पक्षको कुरा मात्रै सुनिदिनु हो। यति दुःख लागेको छ कि मलाई
अब बिस्तारै मैले अब गर्छु, अब ऋण पनि सिद्धिसकेको छ।
हरेक छिमेक हरेक ब्याङ्कमा राख्नु चाहिँ राख्ने, ऋण निकाल्ने, तर मलाई 1 रुपियाँ नदिने। हरेक साहुहरू आउँछ, पत्र काटेर आउँछ, मलाई नै दिने। यो यसकै मेरै कारणले गर्दा त्यत्रो ऋण भयो भने, हरेक कुराको ऋण आयो भने मेरै नाम तोकेर मैले गर्दा नि ऋण भएको भनेर हरेकचोटि रात नदिन साहुहरू आउँदा पनि धेरैचोटि मैले तपाईँहरूको इज्जत जान्छ भनेर मैले चुप लागि बसेको, जति जे भने पनि भनेको छौ छैनौ।
त्यो मैले भनेको थिएँ तिमीलाई त्यो कुराहरू। ल ठिक छ त, मैले भनेको छु त, ल सबै
मलाई पनि दुःख लाग्छ, यत्रो वर्ष लिएको भइसक्यो, तपाईँले एकचोटि सिन्दुर दिनुभयो। बिहे गरेपछि श्रीमतीले के खोज्छ, के दिनुहुन्छ?
ल ठिक छ त,
तपाईँको कर्तव्य के पुरा गर्नुभयो?
ल गरिनँ त, मैले भनिराखेको छु त।
अर्काको छोरी लिएर काममा पेलाएको छ पेलाएको छ, त्यही पनि यस्तो चिरेको मान्छेलाई
रुने काम नगर ल। अब ठिक छ त, मम्मीलाई पनि के के भन्नु, उहाँ सुन्नुहुन्छ, उहाँले सबै हालिदिनुहुन्छ।
यत्रो दुःख, यत्रो दुःख टर्चर हरेक घर परिवारले दिनुभयो। मैले मेरो बाबाआमाले एक दिन यस्तो गरौँ यस्तो गरेछ मम्मी भनेर मैले भन्थिनँ। माइत जाँदा पनि पछि पछि मेरो दिदी बहिनीसँग बोल्दा पनि यति शङ्का गर्थ्यो, मेरो दिदी बहिनीसँग बोल्नु पनि नदिने।
नगर,
माइत ससुरालाई गयो भन्छ सबैले राम्रो भन्छ, तर मलाई टर्चरको टर्चर, पीडाको पीडा मलाई कति गरेछ।
रुने काम नगरौँ होइन। ल ठिक छ त, अब गुनासो सक्यो,
माइत जाँदा पनि एक दिन बस्नु दिँदैन, गएको भोलि पर्सिपल्ट तुरुन्त त्यहाँबाट पनि यत्रो यत्रो बच्चा बोकेर जानुपर्ने।
ल भयो।
मैले त्यत्रो मेरो बच्चालाई छोडेर आउनु मन त कहाँ थियो र, अतिदेखि साह्रो भएर
भनेपछि तपाईँले जहिले टर्चर दिनुहुन्थ्यो।
त्यस्तो टर्चरहरू केही भएन। मैले साह्रै भन्थेँ कि मोबाइल चाहिँ नखेलाऊ है, धेरै मोबाइलमा होइन।
नखेलाऊ मलाई। यत्रो दिनभरि काम गरेर थकाइ लाग्ने, खाना खाएपछि खाना खाइ सुत्ने बेलामा म यस्तो फिल्म हेर्थेँ, फिल्म हेर्दा पनि तपाईँ मलाई धेरै क्रेजी हौ, सुत कि सुत भनेर मलाई यति टर्चर दिएको छ।
मैले अब मोबाइलमा धेरै क्रेजी नहो, मोबाइलले गर्दा धेरै धेरै बिग्रिएको छ है भन्थेँ कि मोबाइलले गर्दा। मैले यति मात्रै भन्ने थिएँ होइन। मैले नरो नरो, ल ठिक छ, मम्मीले पनि त्यही भनिरहेको
अब त्यसो गर्नु हुँदैन। अब तपाईँहरूले नयाँ जीवनको सुरुवात गर्नु नि फेरि।
अनि तपाईँले अनि फिल्म हेर्दा त अनि लिनुपर्छ नि त अनि।
म गर्न चाहन्न सर। अब यति धेरै 8 वर्ष भइसक्यो, सासूले कहिले के खान्छौ
ठिक भइसक्यो,
केटाहरूसँग त बोल्दैन रहेछ नि त अनि।
के लाउँछौ भनेर सोध्नु पनि भएन।
ल बन्द गरौँ होइन, अब भइहाल्यो अब ल।
बन्द गर्नु हुँदैन सर। आखिरी यत्रो मेरो बेइज्जत गरौँ, म दुनियाँ केटासँग बोलेर हिँडेको थिएन, तर किन बेइज्जत भएन?
अनि कसरी बेइज्जत गरेँ त?
मेरो बाबुमाथिसँग सल्लाह गर्नुपर्छ पर्दैन? मिठा यत्रो ल्याउनु देश विदेश भएको जति आफ्नो देश, मेरो साथी सङ्गीले पनि कति के भनेको होला, मलाई कति के भनेछ, मेरो मनको पीडा नबुझी तिमीहरूले टर्चर गरेको नबुझी मेरो साथीले पनि कति के भनेको होला।
अनि मैले चाहिँ खोज्नै नपाउनु तिमीहरूलाई
खोज्यौ ठिक भयो, राम्रो तरिकाले खोज्यौ भनेको पनि थियो, मलाई नखोज्नु कान्छ,
म। अनि तिमीले राम्रो भने अनि इन्डिया
म यता गएको छु, अब जाँदिनँ भने इन्डिया जानु भन्नुको मतलब यता छु भने लिनु आइहाल्ने, अलिक बाद 2-3 महिना कमाएर जानुपर्छ भनेर सल्लाह पनि भएको थियो।
अनि तिमीहरूले अनि
रात र दिन टर्चर दिने, कुट्ने पिट्ने, पिट्दाखेरि जानु खोज्दा भाग्नु खोज्दा ढोका थुन्ने, दाउराले पनि कतिचोटि हिर्कायो।
होइन, तिमीलाई त्यही त मैले भनेको थिएँ
मलाई सासूले पनि त्यत्तिकै,
दाउराले नि हिर्काउनु भएको? तपाईँले त हातै लगाएको छैन भन्नुभयो, झुट बोल्नुभयो कि
होइन होइन,
मैले मम्मी बाबालाई केही भनिनँ, मेरो दिदी बहिनी यस्तो गर्छ उस्तो गर्छ भनेर।
दाउराले त त्यस्तो चाहिँ दाउराले चाहिँ हिर्काएको छैन होइन। हाम्रो त्यो अब भनिहाल्यो नि, बुढाबुढीमा झगडा टिस्केस चाहिँ पर्थ्यो, अरू केही पनि हुन्थेन कि।
अर्काको छोरीलाई लिएर गर्नुपर्ने कर्तव्य के थियो बुझेको थियो, कहिले गर्थ्यौ? मलाई हरम बिराम हुने धामीहरूले भन्थ्यो यस्तो यस्तो गर्नुपर्छ र उपकार लाग्दैन। म मरेँ भने कतापट्टि जानु, माइतपट्टि या त घरपट्टि भन्नु त, अलिकति दुःख लाग्दैन
ल ठिकै छ।
त्यो पनि अब उता घर गएर अब सबै काम कुरो गर्नुहुन्छ नि त, त्यो पनि विधि पुऱ्याउनुहुन्छ।
अर्काको छोरी लिएर जान्न सर। यति धेरै मलाई गरिसक्यो, इज्जत गयो, इज्जत धेरै गयो।
मैले उसले चाहिँ के भन्यो भने, उसले चाहिँ अब मिडियामा होइन यत्रो यत्रो अब कमेन्ट हेऱ्यो होइन, कमेन्ट हेरेर चाहिँ उनीहरू मम्मी पनि मसँग तर्पिनुको कारण त्यही छ अहिले।
भनिदिन्छु म मम्मीलाई फोन गरेर पनि आएँ, यसै इज्जत फाल्यो, उसै इज्जत फाल्यो।
उहाँ पनि यो
म मम्मीलाई भनिदिन्छु, मम्मी म अब बस्दिनँ भनेर भन्छु। मेरो छोरीहरू दिन्छौ भने म छोरीहरू राखेर बस्छु, तर यति इज्जत माइत गएर बस्ने इज्जत पनि राखिदियौ, यति धेरै गऱ्यौ कि
होइन। अब तिमीहरूलाई म के भन्छु, माया थियो नि,
माया कसलाई थिएन? जस्तै भए पनि बुढा हो, जस्तै भए पनि बुढी हो, जस्तै पनि जति व्यवहार गऱ्यौ नि, जति व्यवहार गरे पनि माया छ के।
हो त्यही भएर त्यही भएर मैले खोजेको
सधैँको लागि केटासँग त हिँडेको थिएन नि म।
होइन। मैले पनि केटासँग हिँडिस्, यसो गरिस् त्यसो गरिस् त भने नि त हौ तिमीलाई।
यति धेरै टर्चर, यति धेरै, यति यति धेरै
तिमीले मलाई के भनेको थियौ, अब कमाउन जानु, म सबै काम गर्छु बस्छु भन्यो होइन।
गरेको थिइनँ, गरेको थिएँ। रातरी फोन गरेर, फोनमा मेरो दिदी बहिनी दाजुभाइले कल गरेर बोल्दाखेरि व्यस्त दिएको भने कोसँग व्यस्त छस्, कोसँग बिजी छस् त भनेर भन्थ्यो कि भन्थेनौ?
गर अनि गर, होइन मैले त्यही त भन्थेँ, भनेको होइन, मैले व्यस्त त्यही त
घरमा हुँदाखेरि कस्तो कन्ट्रोलमा राख्थ्यौ? गाउँघरमा एकछिनमा पुगेर आउँछु है, दिनभरि थका लागेको छ, यसै आफन्तसँग यसो माल्लो घर तल्लो घर जान्छु भन्दा पनि जानु नदिने।
ठिक छ होइन। मैले के भन्थेँ भने नानीहरू छ डाँडामा, सरहरूले देख्नु भएको छ नि घर होइन, त्यो डाँडामा छोडेर नानीहरू छोडेर माछा घरतिर गइरहन्थ्यो कि।
यति धेरै गरेछ कि म मम्मीलेसँग बोल्छु, म बस्दिनँ। तिमीहरूको मायाले नै
अब नरु, अब
सारा संसार देखायो।
ल भयो त भयो होइन, अब नरु हो, तिमी नरु हो, ठिक छ।
म आएँ तर लास्टमा आएर घरमा पेल्ने, टर्चर दिने।
तिमीले पाउने भनिसकेको छौ कि।
कति अपरेसन गरेर म कति बिजोग भएँ, 2-3 महिना हुनु पाएको छैन। त्यत्रो त्यत्रो खेतीपाती लगाउँथ्यौँ, लगाएर त्यत्रो मकै भाँच्नु पर्ने, डोको बाटोले गरम गरम थुपार्नु पर्ने
अनि मैले चाहिँ गरेको थिइनँ, गर्थिनँ म।
गर्थ्यौ नि। गर्नुको लागि त मेरो पीडा बुझ्थ्यौ? घाउ दुखेको छ, मलाई पेट दुखेको छ, न हुन त मेरो घाउ जतिले दुख्दा पनि पेट दुख्दा नि म ठगेर त सुत्थिनँ नि,
अनि मैले चाहिँ गरेको थिइनँ, मैले एक्लै एक्लै पेलाएको थिएँ तिमीलाई, म गर्थिनँ काम।
मैले गरेकै थिएँ।
मैले के गरेँ
बर्खामा आउँथ्यौ नि, बर्खामा धान रोप्नु आउँथ्यौ, जान्थ्यौ।
हेर त, यत्रो तिमी पनि गरेरै बसेको थियौ कि हाम्रो बच्चाहरू सुरुमा भयो, बच्चाहरूले गर्दाखेरि अलिकति हामी लोस भयो, त्यो बच्चा सिकेटेर बस्नु पऱ्यो परेन।
म पनि त गरेर बसेको थिएँ सासू ससुरासँग मिलेर।
म पनि दुईजना तफी बसियो, एउटा बच्चाले त कति झिझ्याउँछ भने तिमीलाई दुई दुईवटा बच्चा भनेर म बसिनँ। अनि राखेँ त मैले त्यो।
भयो अब धेरै जति कुरा लगाऊ न, जति कुरा मिलाऊ, म हिँड्दिनँ, बरु मर्छु, बरु फाल हानेर कहीँबाट बरु झुन्डेर
ल अब हिँडौ होइन, ठिक छ, त्यस्तो नभन।
तिमीहरू मर्नु पनि पाउँदैनौ र यहाँ बस्नु पनि पाउँदैनौ, तिमीहरू जानै पर्छ।
मरिदिन्छु। कसरी बस्नु पाइँदैन माइजू?
तिमीहरूलाई पुलिसै हालेर भए पनि तिमीहरूलाई लगेरै छाड्छु।
ल लु लग्नु त माइजू, लग्नु, अब लानु नलानु, तर
लानु नि, बोकेरै भए पनि पुलिसै लाएर यहाँ त कहाँ छोड्ने त बाबा, खोजिराखेको छ, तनाव दिइराखेको छ।
तर यति धेरै कि म मम्मीसँग बोल्छु, फोन लगाइदिनु।
अब यति तिमीलाई दुःख लागेको
के तनाव दिनुभयो तपाईँहरूले?
मम्मीसँग बोल्नु पर्दैन, जानै पर्छ।
मम्मीसँग किन बोल्नु पर्दैन? मेरो मम्मीसँग बोल्नु पाउँदिनँ माइजू, तपाईँहरूले यसरी गरेर हुन्छ?
हो, बोल्नु पर्छ, तर जानुपर्छ। म ठाउँमा गएर मम्मीलाई पनि झिकाउने,
के फोन लगाइदिनु यहाँ? म पनि
ल ल त्यहाँ
ठाउँमा गएर बोल्ने मम्मीसँग पनि, बाउमाथि ल्याउने, चित्त नपरेको ठाउँमा
मम्मीसँग बोल्छु, मलाई यस्तो गर उस्तो गर भनेर सायद म मम्मीसँग फोन त चलाउनु जानु हुँदैन। मलाई यस्तो यस्तो गरेछ, म टाकटुक भनिदिन्छु।
के उनीहरूको भान्साको मात्रै कारण छैन।
सुनिसकेछ कि अब लु तिमी अब ठिक छ ल, धेरै अब
फोन चाहिँ लगाऊ न, किन रोकछेक गर्छौ?
हिँड,
फोन लगाइदेऊ न, फोन लगाइदेऊ।
यति धेरै यति धेरै अर्काको छोरी लिएर त्यतिकै हुन्छ।
ठिक छ ल। अब यस्तो आधा तातोमा यस्तो नगर भन्नु होइन, आवेशमा नगरौँ होइन।
अर्काको छोरी लिएर अर्का छोरीले के खोज्छ?
मम्मी पनि उहाँ हुनुहुन्छ, अलिकति लगाइदिनु होइन।
शिरमा सिन्दुर, श्रीमानलाई यहाँ सजाएर हिँडिन्छ के, तर त्यो पनि दिएन।
अहिले यहाँ रुइरहेको छ, यहाँ रुइराखेको छ होइन। उहाँ आवेशमा फेरि त्यो मम्मी पनि के हुन्छ
त्यो पनि सही कुरा हो।
के बिरामी हुनुहुन्छ मम्मी?
होइन। अब छोरी बिरामी नै छ अहिले, यहाँ
मेरो मम्मी पनि बिरामी हुनुहुन्छ सर,
के बिरामी हुनुहुन्छ?
छोरी रुइरहेछ, उहाँ आवेशमा केही भइहाल्यो भने होइन सरहरू, म त्यो भन्न चाहन्छु।
पाठेघरमा घाउ भएर अपरेसन गरेर भर्खर जानुभएको छ मेरो मम्मी पनि।
हो,
मेरो बाबा पनि, मेरो मम्मी बाबा पनि दुखी नै हो।
टर्चर नदिनु।
आवेशमा त म उहाँ पनि मम्मी हामी
तपाईँले दाउराले चाहिँ किन कुट्नु भएको नि?
दाउराले होइन सर, हातले पनि पिटेको हो।
मैले दाउराले चाहिँ पिटेको छैन नि।
पिट्दाखेरि खाटमा लडेर पिट्दाखेरि म भाग्नु खोज्दाखेरि त जान्छु तैँले यति गरिस् भन्दाखेरि मलाई घरमा
मैले उमा मैले
दाउराले त पिटेन होला।
ढोका थुनेर किन पिट्दैन सर? तपाईँहरूलाई के थाहा? बुढाबुढी बिचको कुरा, घरभित्रको कुरा।
मैले दाउराले चाहिँ पिटेको छैन। हो, हातले चाहिँ होइन ढाँटाढुटो हुन्थ्यो, कुटेर त्यस्तो हुन्थ्यो। तर हाम्रो यस्तो झगडा बारम्बार भइरहेको थिएन। यस्तो हाम्रो झगडा भएको चाहिँ निकै नै भयो कि 2 महिना क्रस भइसकेको थियो। र पनि
ल्याइदेखिको टर्चर दिएको हो, 2 महिनाको झगडा किन कुरा गर्ने? तर यतिसम्म हुन्थ्यो, तर गाउँघरको मान्छेलाई ए दुनियाँलाई मैले भनेर पनि हिँडेको थिएन।
होइन, ठिक छ ल। तिमीले अब
जे भए पनि अर्काको छोरासँग आएको गरी खान्छु, म लडेर गरी खान्छु, इज्जत फाल्दिनँ भनेर मैले सोचेर बसेर गरेको पनि थिएँ, खाइ पनि रहेको थिएँ के।
गरेको पनि हो कि तिमीले पनि गर्ने ठाउँ छ र मैले पनि गर्ने ठाउँ छ।
बरु यति धेरै
तिमी अब यति बस्यौ न ओर्दैौ न भने अब ठाउँ छ त, सबै तिमीले पनि गर्ने ठाउँ छ भनौँ, सबै छ ल। तिमी नरुव कि मलाई पनि हुन्छ होइन। तिम्रो माया नभए म यति भन्नु
म गाउँघरको साथीहरूलाई, जेठानी देउरानीलाई हेर्थेँ,
तडपेर म हिँड्थिनँ होला भन्नु। तिम्रो आँसु झर्नु र मेरो आँसु झर्नु एउटै हो।
सबैको मभन्दा 3-4 वर्ष पछि लिएको सबैको घरमा बुहारीहरूलाई भित्राउने, सिन्दुर पोते पहिराउने, तर मलाई फुक्का एउटा काम बाहेक केही दिनु सकेन।
हेर, यस्तो लभ म्यारेज भयो, माया ममता भयो, मैले गल्ती गरेछु यहाँ हेर ल ठिक छ, मेरै कमजोरी हो, मेरै कमजोरी भइसक्यो भयो, यहाँ देखिसक्यो सबै मिडिया साथीहरूले। तिमी नरुव, तिमी रुनु र म रुनु
किन रुनु? म रुनु पाउँदिनँ, मलाई दुःख लागेको कुरा भन्नु पाउँदिनँ मैले।
पाउँछौ पाउँछौ, तर नरु है भन कि
अघि नै किन मिडियालाई बन्द गर्नु लाउनु भयो? तपाईँहरूको कुरा मात्रै सुनेर मलाई दुःख लागेको कुरा भन्नु मन लाग्दैन।
लु भन त हो लास्टमा होइन होइन, तिमी छोडेर हिँडे पनि गलत
मैले पनि त त्यत्तिकै त छोडेर हिँडेको होइन नि मैले। तर मेरो छोरीहरूको माया छ, जन्म दिएर कति दुःखले हुर्काएको।
बाटोमा हिँडाउन छ होइन, होइन गलत बाटोमा छैन तिमी, ल ठिक छ होइन।
मेरो नानी 1-1.5 वर्षको हुँदादेखि नै मलाई धेरै टर्चर, मलाई धेरै भएको सम्झिन्थेँ मेरो नानीहरू।
मैले पनि भन्थेँ कि ल भन होइन, मैले तिमीलाई किन चाहिँ टर्चर दिएँ हौ त्यस्तो?
मेरो बोली सुन्नु पहिले, मेरो नानीहरू सानो छ।
अब म पनि सँगै हामी एकै ठाउँको नानी नै खेलाइराखेको भए त हाम्रो
आखिर इज्जत त्यसै गयो, उसै फाल्यो, ठिक छ,
झन् ऋण कति गाडिन्थ्यो। तिम्रो इज्जत गएको छैन भने तिमी सही ठाउँमा बाटोमा छौ र तिमीलाई छैन, मलाई विश्वास छ हो, मलाई विश्वास थियो।
यस्तै फाल्यो। म कहिले पनि विषय हुँदिनँ, म टाढा जान्छु त सही, मेरो आफ्नो सिर्फ उति नै छु।
तिमी यति गलत बाटोमा हिँड्ने खालको भए त म यत्रो दिन 7-7 दिन बाइकमा हिँडेर यत्रो यत्रो उ गरेर किन गर्थेँ र? मलाई पनि माया यस्तो गर्छ, विश्वास दिलाएको छ भनेर नै मैले खोजेको हो। तर मैले मिडियामा यस्तो गरेँ, तर सबै मम्मीहरूले भन्छ कि मलाई नै ऊ कराउनु भयो।
कराउ किन गराउँदैन? घरको पट्टिको त इज्जत फाल्यौ फाल्यौ, ससुरालोपट्टि माइतपट्टि इज्जत फाल्यौ। अलिकति सल्लाह हुँदैन? यसो भेटेन मम्मी बाबा हामी अब यसै गरौँ कि नगरौँ भन्ने सल्लाह हुन्छ हुँदैन? इज्जत रह्यो ससुरालीहरूको, कहाँसम्मको कसले केसम्म भनेको छ भन्नु त?
मैले अब मैले चाहिँ कसरी चाहिँ अब मैले के चाहिँ गरेर
अनि तपाईँले ससुरालमा चाहिँ सोध्नु भएन छोरी हराएपछि?
होइन, मैले सोधेको होलिया पनि हालिसकेँ बाबा, अब होलियामा हालेँ, मिडियामा पत्रिकामा पनि दिइसकेँ, कहाँ चाहिँ गयो त बाबा, कस्तो भयो, पैसा एक रुपियाँ थिएन बा, के खायो के खाएको छैन भनेर मैले बारम्बार मम्मीलाई भनेको। उहाँहरूले के भन्नुहुन्थ्यो, नखोज्नु बाबु नखोज्नु, एक दिन आउला भन्थ्यो।
हो ठिक भनेको।
खेलेछु सबै खेलेछु होइन उहाँबाट
अब त सरी भनेर घुमेर आउँछ नि इज्जत भन्ने कुरा होइन? जति पनि मेरो साथीहरू छ मलाई कति के भन्यो होला, अलिकति बुझ्नुपर्छ पर्दैन?
ल सकियो त, सकियो त ल, मैले बुझिनँ, मै नराम्रो भएँ, तर ठिक छ तिमी अब होइन,
सब नराम्रो, सब नराम्रो, यति धेरै को को यो मिडियामा को को संलग्न भयो सबै नराम्रो।
अब ठिक छ म अब
तर सँगै बस्ने इज्जतै लिएर आएनौ।
ल नबस्यो भने
अब कुन मुख यति धेरै इज्जत फाल्यौ, अब म कुन मुख लिएर तिमीहरूको साथमा रहनु?
होइन। अब ठिक छ त, तिमीले लड्ने ठाउँ छ के भनौँ, लड्ने ठाउँ छ, धेरै ठाउँ छ। मम्मीले पनि त्यही उ भइरहेछ, तिमीहरूलाई म खोजेर मम्मीले पनि भनेछ कसरी राख्छस् भनिसक्नुभयो मम्मीले होइन।
मैले चाहेको थिएँ मेरो अधिकार माइले श्रीमानसँग पाउने अधिकार पनि कति खोजेँ, मागे, सासू ससुराबाट पाउने कर्तव्य पनि खोजेँ, तर वास्ता बेस्ता भएन।
मम्मीले कसरी राख्छस्, अब कुन मुखले राख्छस् भनिसक्नु भएको छ। उहाँलाई लगेर मम्मी तर्फै राखेर भोलि राखेर म कुरा गर्छु कि हो मेरै गल्ती भएछ तर ठिक छ।
म अजात त होइन नि, म अजात भइन नि। अर्काको छोरी लिएर गरिदिनु पर्ने कर्तव्य के हो?
तिमीले यति मैले नगर्नु बित्तिकै मलाई यतिको गर्नु, यति भन्नुको लागि तिमी यहाँ तडपेर आयो भने त
रात र दिन घरमा कति भन्थेँ मैले, यति मात्रै होइन, कति कुरा दुःख लागेको छ मलाई यहाँ।
ठिक छ, तिमीलाई दुःख लाग्नु छ।
यति धेरै मेरो साथी सँगी आफन्त, मेरो बाबुआमाले कति
मैले भन्थेँ, मैले भन्दिनँ भनौँ, मैले मेरो तरिका गर्दैछु। अब केही
अनि आमालाई चाहिँ किन फोन नगर्नु भएको तपाईँले? बहिनी?
मम्मीलाई फोन गरौँ भने मम्मी सम्झाउनु उल्टे नाच्नुहुन्छ कि भनेर डर लाग्यो, त्यही भएर नभनेको।
कतै कन्ट्याक्ट दिउँ भनेर बसेको थियौँ कि बसेको थियो।
कसैसँग मैले नबोलेको, भन्नुको लागि त भनेको थिएँ यहाँ छु भनेर।
तिमीहरूलाई कसले पैसा दिएर यति टाढो आयो त?
पैसा भन्ने कुरा हामीसँग पनि हुन्छ अलिअलि। ए नानीहरूलाई
अनि श्रीमानको माया लाग्छ कि लाग्दैन?
माया त लाग्थ्यो सर, तर यति धेरै इज्जत फालिसक्यो, अब माया भएर मायाले हुँदैन रहेछ सर।
इज्जत फेलेको छुइनँ कि होइन तिमीलाई,
इज्जत कसरी फालेन? मेरो मुखमा मेरो अनुहारमा थुक्ने कति भयो, मेरो बाउ माइती मेरो साथी सङ्गीहरू देश विदेश सबै पुगिसक्यो।
तर यो कुरा
यति भएर पनि आज मेरो श्रीमतीसँग बस्छु भनेर इज्जत लिएर आएको छौ?
होइन ठिक छ त। अब बस्दैनौ भने पनि सबै कुरो छ कि कानुन नेम कानुनहरू सबै छ।
बस्दिनँ म। मेरो छोरीहरूको त धेरै माया छ, म छोरीहरूसँग लिएर बस्छु, माइत गएर बस्छु भन्दा पनि मैले पाउँदिनँ। अब
तिमीले हेर त कति मजाले म दाउरा ओसार्दैछु भनेर त्यति गरेर। अनि नम्बर के पार्यौ त? स्विच अफ छ त, स्विच अफ को स्विच अफ छ।
सबै फालिदिएको,
तिमीले अनि नागरिकता पनि लिएर हिँडेछौ।
सबै भरायो। नागरिकता सागरिकता फोटो सबै नागरिकता फोटो किन चाहियो? यति धेरै बेइज्जत भइसकेपछि आवश्यक छ नागरिकता फोटोको? छैन नि आवश्यकता।
ठिकै छ अब होइन। तिमीले यति भन्दा मैले
मलाई यति धेरै सबै गाउँले पनि नराम्रो।
गाउँले बाटो होइन कि तिमी सही बाटोमा छौ, सही ठाउँमा छ तिमी, त्यो
म सही भएर हिँडेको छु, सही ठाउँमा बसेको छु, कसले गलत भन्छ? हो, घर छोडेर हिँड्नु, त्यत्रो बालबच्चा छोडेर हिँड्नु मेरो गलत हो, तर बाध्यता र उसले गर्दाखेरि हिँड्नु परेको हो मैले।
भन्दैन।
त्यत्रो बच्चा छोडेर हिँड्नु कसलाई मन हुन्छ?
ठिक छ, ठिक छ, ल
हरेक पीडा सहेर त्यत्रो नानी जन्मे पेटदेखि भएदेखिको तनाव र टर्चर। अब त मेरो छोरीले यत्रो भयो, मागी गाने दामी जाने भयो। म सधैँको लागि बिर्सेर हिँडेको थिइनँ, अलिक भएर मेरो छोरीहरू पनि राम्रो गर्दै जान्छु।
ठिक छ।
छोरीहरू त्यतिकै मम्मीहरूसँग बस्छ र लिएर आउँछु भनेर सोचेको पनि थिएँ, तर त्यस्तो सोच पनि पतामुखो पारिदियो।
मैले अब ठिक छ, मैले नि नराम्रो गरिसकेको छु त, ठिकै छ। अब मैले मिडिया साथीहरूलाई बोलाउनु हामीले गल्ती भएछ होइन।
धेरै राम्रो गर्नुभयो, धेरै राम्रो। आफ्नो घरपट्टिको त इज्जत गयो गयो, अब ससुरालीको इज्जत राखिदिनु भयो एकदम। म अब यत्रो फिजाइसकेपछि अब म राम्रो छु भन्ने सोच्नु भयो होला नि, होइन?
ल म नराम्रै भएँ त, नराम्रै तर्फमा गइसकेको छु त, म गलत बाटोमा गएछु त।
सोच्नु भयो? गयो गयो, मेरो बाउमाइतीको इज्जत कहाँसम्म फाल्यो भन त?
अब ल भइसक्यो त, फेलिसक्यो त,
आफ्नो घर मेरो इज्जत, बुढाबुढीको इज्जत फाले भनेर हुन्छ? सासू ससुरा बाउमाई ससुरालीपट्टिको इज्जत के गर्यो?
त्यही त।
सल्लाह हुन्छ हुँदैन अलिकति? हरेक मिडिया बोलाउने त हुन्छ नि,
कान्छी अब भयो त, यति भएपछि त बुझ्यो होला।
ससुरालीपट्टिको पनि सल्लाह लिनुपर्छ भनेर।
अब जाने काम गरौँ न, किन यो
किन माइजू भन्नु म पाउँदिनँ?
पाउँछौ, किन उ गर्नु?
दुःख लागेको कुरा भन्नु पाउँदिनँ? किन बन्द गरिदिनु?
जति जति यात्रा दुःख पखे पनि के गर्नु त, तिमीले अब भिडियो छोडिदेऊ।
अब यति धेरै यति धेरै गरिसकेको छ अब।
होइन, उसले।